हालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यसै समयमा नियमित प्रस्तुत भइरहेका छौँ। विशेष त नेपालको कृषि क्षेत्रमा रहिआएका विभिन्न समस्या, कृषि क्षेत्रमा रहेका विभिन्न विषयवस्तु र समस्या र सँगसँगै यसका समाधानको पाटो यहाँहरूमा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी विशेष रूपमा नेपालमा माछा पालन व्यवसायको अवस्था, माछा पालन व्यवसाय गर्दै आइरहेका किसानहरूले भोग्दै आइरहेका विभिन्न समस्या र यसको समाधान के कस्ता हुन सक्छन् त, यिनै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। माछा पालनको राष्ट्रिय अर्थतन्त्रमा योगदान, साथै कृषि क्षेत्रमा यसले पुर्याइरहेको योगदान, माछा पालन व्यवसायमा आबद्ध भएर काम गर्दै आइरहेका किसानले अपनाउनु पर्ने प्रविधि, ज्ञान, सिपको बारेमा आज हामी कुराकानी गर्छौँ। आज हामीसँग विशेष रूपमा कुराकानी गर्नको लागि केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रका प्रमुख मत्स्य विकास अधिकृत एवं मत्स्य विशेषज्ञ प्रमोद कुमार रिजाल हुनुहुन्छ, मत्स्य विशेषज्ञ हुनुहुन्छ। यहाँहरू पनि माछा पालन व्यवसायमा आबद्ध भएर काम गर्दै आउनुभएको छ अथवा गर्ने सोच बनाइरहनु भएको छ। माछा पालन गर्नुभन्दा अगाडि के कुरामा विशेष रूपमा ध्यान दिनुपर्छ, यावत विषयमा यहाँहरूमा आज कुनै पनि समस्या, जिज्ञासा अथवा प्रश्नहरू छन् भने हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 222, 01 54 222मा सिधा सम्पर्क गर्नुहोला। कार्यक्रमको सुरुमा नेपालमा माछा पालन व्यवसायको सम्भावनामा रहेर एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेर्छौँ, रिपोर्टपछि पुनः उपस्थित हुनेछौँ।
माछा पानीमा बस्ने एक प्रकारको जलचर प्राणी हो, जसले फुल्काको सहायताले सास फेर्छ र पखेटाको सहायताले पनि भित्र हिँडडुल गर्ने गर्दछ। यसको शरीर कडा छाला र कत्लाले छोपिएको हुन्छ। विशेष गरेर खानको लागि पाल्ने गरिन्छ। माछा पालन भन्नाले माछालाई खानका लागि, मनोरञ्जनका लागि वा व्यावसायिक रूपले फाइदा गर्ने उद्देश्यका साथ माछालाई नियन्त्रित तरिकाले हुर्काउने, निकाल्ने र त्यसको उपभोग गर्ने कार्यलाई भन्ने बुझिन्छ। कृषकहरूले गरिआएको विभिन्न किसिमका खेती तथा पशुपालन जस्तै माछा पालन पनि एक किसिमको कृषि पद्धति हो। माछाले पानीमै फुल पार्ने र पानीमै बच्चा कोरल्ने गर्दछ र यसले आफ्नो सन्तानको हेरचाह गर्दैन। माछा पालन विशेष गरेर पोखरीमा गर्ने गरिन्छ, तर घोल, नाला, ताल, धानखेत, रिजर्भायरमा पनि नियन्त्रित तरिकाले गर्न सकिने एक कृषि बाली हो। हालसम्मको अध्ययन अनुसार नेपालमा 232 प्रजातिका माछाहरू पाइन्छन्, जसमध्ये 217 जातका स्थानीय रैथाने र 15 जातका विदेशी माछा पाइन्छन्। सानो स्थान, थोरै क्षेत्रफल, थोरै पानीमा पनि धेरै आम्दानी लिन सकिने भएकाले अहिले नेपाली किसानहरूको माछा पालनतिर आकर्षण बढ्दै गएको छ। माछा पालन सबै प्रकारका साना ठूला मौसमी तथा बाह्रमासे पोखरीमा गर्न सकिन्छ। माछा पालनका लागि वर्षा लाग्नुभन्दा पहिले नै पोखरीको तयारी गर्नु उपयुक्त हुन्छ। माछा पालनका लागि जलबदान, कमलको फूल जस्ता जलीय वनस्पति वा घाँसिलो ठाउँ भएको पोखरी तथा जलाशय उपयुक्त मानिन्छ। यस्ता ठाउँमा माछा पाल्दा मल, उर्वर सामग्री तथा अन्य खाद्य पदार्थ पोखरीमा हाल्नुपर्छ। यी सबै सामग्रीले पोखरीको माटो तथा पानीको उर्वरता बढाउँछ र परिणामस्वरूप माछाको उत्पादनमा वृद्धि हुन्छ। धानखेतमा पनि जुन जुलाई महिनादेखि अक्टोबर नोभेम्बरसम्ममा माछा पालन गरेर अतिरिक्त आय प्राप्त गर्न सकिन्छ। कृषि क्षेत्रको एक महत्वपूर्ण अङ्ग रहेको माछा पालनको विविध महत्व रहेको छ। माछा पालनबाट अन्नबाली तथा नगदे बाली भन्दा राम्रो आम्दानी लिन सकिन्छ। प्रयोगमा नआई बगिरहेको पानी तथा जलाशयलाई प्रयोगमा ल्याएर पनि माछा पालन गर्न सकिन्छ। यति मात्र होइन, नेपाली समाजमा माछाको सामाजिक तथा धार्मिक महत्व रहेको छ। विभिन्न धार्मिक कार्यमा माछालाई सगुनको रूपमा पनि लिइन्छ। साथै घरबाट बाहिर निस्कँदा माछा देखेमा साइत पर्छ भन्ने मान्यता पनि रहेको छ। नेपाल जस्तो धेरै विकासोन्मुख देशहरूका निमित्त कृषि एक महत्वपूर्ण माध्यम बनेको छ, जसमध्ये व्यावसायिक माछा पालनलाई एक अभिन्न अङ्गको रूपमा अथवा माध्यमका रूपमा अपनाउँदा नेपालको असंख्य र असीमित जलाशयको प्रयोगबाट निकै लाभ लिन सकिन्छ। प्राकृतिक जलाशयहरूमा मात्र उत्पादित माछाले बढ्दो जनसंख्याको पोषणयुक्त आहारको मागलाई पूर्ति गर्न सक्दैन। माछालाई सर्वोत्तम एवं सस्तो प्राणी प्रोटिन स्रोत मानिन्छ। यसको प्रयोगले स्वास्थ्य, जनशक्ति उत्पादन, प्राकृतिक स्रोत साधनको उचित प्रयोग र आर्थिक उन्नति गर्ने राष्ट्रको उद्देश्य हासिल गर्न ठूलो टेवा पुग्दछ। बजारमा बाहिरबाट आयात हुने माछा कम गर्न र माछामा नेपाललाई आत्मनिर्भर बनाउनका लागि सरकारले मत्स्य उत्पादन विशेष कार्यक्रम ल्याउन जरुरी देखिन्छ।
माछा पालन व्यवसायमा रहेर यो तयार पारिएको रिपोर्टपछि पुनः स्वागत छ। यहाँहरूलाई अवगत भइसकेको छ, आज हामी नेपालमा माछा पालन व्यवसायको अवस्था, यसको सम्भावना, किसानहरूले माछा पालन व्यवसाय गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू, पोखरी निर्माण गर्ने प्रक्रिया सँगसँगै माछा पालनमा रहेका र भित्राउनु पर्ने प्रविधिमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूमा आज पनि कुनै पनि माछा पालनमा रहेका समस्या छन्, जिज्ञासा छन् अथवा प्रश्नहरू छन् भने हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 222 01 54 222 मा सिधा सम्पर्क गर्नुहोला। आज हामीसँग हुनुहुन्छ केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रका प्रमुख मत्स्य विकास अधिकृत एवं मत्स्य विशेषज्ञ प्रमोद कुमार रिजाल। हामीसँग प्रमोद सर जोडिसक्नु भएको छ। हामी सामाजिक दूरी कायम गर्दै जुम मार्फत जोडिरहेका छौँ। प्रमोद सर, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर प्रमोद सर, अब माछा पालन व्यवसाय नेपाल र नेपालको कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण अंश पनि हो। ग्राहस्थ उत्पादनमा, कुल ग्राहस्थ उत्पादनमा पनि यसको राम्रो योगदान रहेको छ। अब यो कोरोनाको सन्दर्भबाट म प्रवेश गर्न चाहे। कोरोनाकालीन यो अवस्थामा विभिन्न क्षेत्रमा यो असर परिरहेको छ। यो सँगसँगै कृषि क्षेत्रमा पनि यसले उत्तिकै प्रभाव पारिरहेको छ। विभिन्न समस्याहरू उत्पन्न भएको यो अवस्थामा चाहिँ माछा पालन व्यवसायमा चाहिँ कोरोनाको प्रभाव र कोरोनाले निम्ताएको लकडाउनको प्रभाव कतिको छ, यहाँले कस्तो पाउनु भएको छ? तपाईँ आफै पनि एउटा पशु सेवा विभाग अन्तर्गत महत्त्वपूर्ण केन्द्रमा हुनुहुन्छ, केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रको प्रमुखको हैसियतले के पाउनु भएको छ?
निश्चय पनि अहिलेको लकडाउनको अवस्थामा प्रभावित हुन गयो।
हजुर,
र अझ भन्ने हो भने जस्तो अहिलेको परिप्रेक्ष्यमा अहिले यो सिजन भनेको माछाको सिजन हो।
एकदमै।
जुन बेला हाम्रो यहाँ लकडाउन भयो, सुरुको अवस्थादेखि अहिलेसम्म पनि यो करिब करिब भदौसम्म चल्ने हो होइन। र यो अवस्थालाई माछाको चाहिँ भुरा उत्पादनको सिजन चाहिँ यही फागुनदेखि लिएर भदौसम्म चाहिँ हाम्रो यो भुरा उत्पादनको सिजन हो। र हामीले लकडाउनलाई पनि यही बेलामा चाहिँ फेस गर्नु पर्यो। र त्यसले गर्दाखेरि हामी चाहिँ यो मत्स्य पालन व्यवसाय चाहिँ निकै नै प्रभावित हुन गयो। त्यो सँगसँगै भन्नु पर्दाखेरि अब जस्तो कोभिडले गर्दाखेरि, कोभिड या लकडाउन भन्नुहोस्, यसले गर्दाखेरि हामीसँग
हजुर प्रमोद सर, तपाईँको आवाज क्लियर आइरहेको छैन, अस्पष्ट आइरहेको छ आवाज, मैले बुझ्न सकिरहेको छैन। मेरो आवाज सुन्दै हुनुहुन्छ?
केन्द्रहरूबाट माछा भुरा उत्पादन अहिले
अहिले आइरहेछ सर, कृपया। हजुर।
र अब यो लकडाउन अवधिमा गरी विशेष गरी हामीहरूको चाहिँ यो रेस्ट्रिक्सन जुन यातायातमा चाहिँ अवरोध उत्पन्न भयो, यसले गर्दाखेरि हामीहरूले भुरा डिस्ट्रिब्युसन बोर्डर र एरिया क्लोजले गर्दाखेरि पनि एक किसिमले के भयो भन्नुहुन्छ भनेदेखि हामीहरूको चाहिँ यो जुन हाम्रा यी माछा बिक्री वितरण गर्ने चाहिँ समुदायहरू हो, त्यो समुदाय पनि एक ठाउँबाट अर्को ठाउँ जान चाहिँ असमर्थ भयो र यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ अवरोध उत्पन्न भयो। सँगसँगै यो सोसियल डिस्टेन्सिङ जुन सामाजिक दूरी कायम गरियो, यो सामाजिक दूरीले गर्दाखेरि पनि ती आम उपभोक्ताहरूले चाहिँ किन्नलाई चाहिँ हिचकिचाए, माछाहरू चाहिँ उपभोग गर्ने आम उपभोक्ताहरू पनि हिचकिचाए र यी सबै कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो माछा व्यवसाय चाहिँ अलिकति अलिकति केही न केही हदसम्म, म धेरै त भन्दिनँ, तर कम मात्रामा भए पनि यो चाहिँ प्रभावित हुन पुग्यो। र महत्त्वपूर्ण कुरो चाहिँ के हो भने यसबाट हामीहरूले नेपाल सरकारले पनि विभिन्न नीतिमा चाहिँ विभिन्न निर्णय गरेर चाहिँ यसलाई केही सहजीकरण गर्ने वातावरण पनि बनाएको थियो र त्यो बनाउने क्रममा चाहिँ जो किसानहरूलाई चाहिँ केही फाइदा पनि भयो। तर यो जुन ट्रान्सपोर्टेसनहरू चाहिँ बन्द भयो, यसले गर्दाखेरि चाहिँ हाम्रा साना मत्स्यपालक कृषकहरू चाहिँ निकै नै प्रभावित भए, किनकि उनीहरूको चाहिँ कुनै पहुँच थिएन त्यहाँ गएर, होइन? एउटा उनीहरूले चाहिँ भेहिकलहरू जुन युज गर्थे, बसहरू, सार्वजनिक यातायातहरू जुन उपयोग गर्ने हाम्रा ग्रुपहरू थिए, उनीहरू चाहिँ निकै नै प्रभावित हुन पुगे। र समग्रमा हेर्दाखेरि लकडाउनले चाहिँ प्रभाव पार्यो। सँगसँगै अब अर्को एउटा कुरा के भनेदेखि हाम्रा जति पनि सरकारी भुरा उत्पादन गर्ने स्रोत केन्द्रहरू थिए, ती भुरा उत्पादन गर्ने स्रोत केन्द्रहरूले पनि एउटा सीमित एरिया हुन्छ भुराहरू राख्नको लागि र भुराहरू एउटा लट नगइकन अर्को लटको चाहिँ त्यहाँ स्टक नहुने अवस्थामा चाहिँ त्यो काममा चाहिँ हाम्रो अवरोध उत्पन्न भयो, किनकि स्लो डिस्ट्रिब्युसनले गर्दाखेरि अर्कोचोटिको चाहिँ नेक्स्ट प्रजननलाई चाहिँ त्यसले चाहिँ प्रभाव पार्यो र अलिकति वितरणमा पनि समस्या आयो।
हजुर हजुर, पक्कै पनि। अब यो कोरोनाले जसरी एउटा डिस्ट्रिब्युसन चेनमा पनि असर पारेको छ, यहाँले व्याख्यासहित भनिदिनु भयो होइन, कुन कुन क्षेत्रमा र कसरी प्रभाव पारेको छ र किसान पनि प्रभावित बने, यहाँले प्रश्नसँग बताइदिनु भयो। अब यसमा केन्द्रको भूमिका चाहिँ कस्तो रहन्छ भन्ने एउटा अहम प्रश्न पनि उत्पन्न हुन्छ। केन्द्रले चाहिँ अहिले कसरी सहजीकरण गरिरहेको छ?
होइन, यसलाई मैले अघि नै पनि भने, यसलाई सहजीकरण गर्नको लागि चाहिँ हामीहरूले आफ्नो तर्फबाट निकै नै पहलहरू पनि गऱ्यौँ र विशेष गरी प्रशासनसँग अनुरोध गरेर चाहिँ माछा भुरा ढुवानी गर्ने जुन साधनहरू छन् तिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ बिना अवरोध चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाने व्यवस्था गऱ्यौँ, ब्यानरहरू टाँगेर हुन्छ कि। र अर्को एउटा महत्त्वपूर्ण के भनेदेखि यही अवधिमा चाहिँ हामीहरूलाई चाहिँ जुन अक्सिजन सिलिन्डरको जुन यो कोभिडको लागि चाहिँ निकै नै माग बढिरहेको थियो र त्यही अक्सिजन सिलिन्डरबाट चाहिँ हामी भुरा पनि चाहिँ हामी प्याक गर्ने हौँ।
एकदमै एकदमै
र कति ठाउँमा चाहिँ जस्तो प्राइभेट सेक्टरहरू चाहिँ निकै नै प्रभावित भयो भने कतिपय हाम्रा गभर्मेन्टका फार्महरू पनि यो यसको अभावमा पनि हामीहरूले चाहिँ समयमा नै भुरा चाहिँ वितरण गर्न नसकिरहेको अवस्था पनि थियो त्यतिखेर।
हजुर।
र तर हामीहरूले त्यसलाई म्यानेज गर्दै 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 चाहिँ हामीहरूले भुरा वितरण गर्नलाई सक्षम भयौँ र किसानहरूलाई जति सक्दो हुन्छ हामीहरूले नै आफ्नै सरकारी साधनमा पनि ढुवानी गरेर किसानको थलोसम्म पुर्याउने पनि व्यवस्था मिलायौँ। र सँगसँगै हामीहरूले उहाँहरू जो प्राइभेट गाडी लिएर ल्याउनुहुन्छ उहाँहरूले
अब यो समय कोरोनाकालीन समय हो होइन, यो कोरोनाकालीन समय यो चेन ब्रेक गर्न जुन निषेधाज्ञा लगाइएको थियो, कोरोना घट्यो पनि, सङ्क्रमण दर अलिक घटिसकेपछि निषेधाज्ञा पनि खुकुलो बनाइएको छ केही दिन यता। तर मनसुन सक्रिय भयो, यो ताली समयमै मनसुन सक्रिय भयो। अत्याधिक वर्षाको कारणले गर्दाखेरि प्राकृतिक प्रकोपको घटनाहरू पनि विभिन्न ठाउँमा घटे होइन। र यसको एउटा ज्वलन्त उदाहरण सिन्धुपाल्चोक क्षेत्र, सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची क्षेत्र, जहाँ चाहिँ एग्रो टुरिज्मको अवधारणामा माछा पालनको एउटा राम्रो सम्भावना, माछा पालनमा करोडौँ त्यहाँ चाहिँ लगानी भएको क्षेत्र पनि हो होइन। र किसानको अहिले त्यहाँ तहस नहस अवस्था छ, किसानको माछा फार्मको कुनै अस्तित्व नै रहेको अवस्था त्यहाँ छैन। अब ती माछा पालनमा निर्भर भएका ठुला व्यवसायीदेखि साना व्यवसायी प्रभावित बन्न पुगेका छन्। अब ती किसानहरूलाई पुनर्स्थापित कसरी गर्ने त, त्यो एङ्गलबाट, त्यो दृष्टिकोणबाट चाहिँ केन्द्रले केही सोचेको छ?
एकदम निश्चय पनि सोचेको छ। र म यहाँ तपाईँलाई एउटा कुरा पनि अलिकति प्रश्न पारौँ, होइन?
हजुर
हालको यो सङ्घीय संरचना अनुसार अहिले नेपालमा 3 तहको सरकार छ,
हजुर।
स्थानीय तहमा, प्रादेशिक तहमा र सङ्घीय सङ्घमा। र अहिले जुन किसिमको चाहिँ सिन्धुपाल्चोकमा हामीले चाहिँ एउटा क्षति बेहोर्नु पर्यो, इभेन त्यो वनधनकै प्राकृतिक प्रकोप र हाम्रो त्यहाँ मानवीय क्षति पनि भयो। हाम्रा अब तपाईँले अघि नै भनि पनि हाल्नुभयो कि यो एक्वा टुरिज्मको चाहिँ एउटा पोटेन्सियल एरिया पनि हो र उदयमान क्षेत्रको रूपमा चाहिँ हेलम्बु अहिले विकास हुँदै गइरहेको थियो र सँगसँगै यसका प्रचार प्रसार पनि हाम्रा नेपालका सबै क्षेत्रमा चाहिँ यसको पुगी पनि सकेको अवस्था थियो।
हजुर, एकदमै।
र अब विगतमा यो क्षेत्रको उत्थानको लागि हाम्रो अहिलेको जुन केन्द्रीय अफिस छ त्यो अफिसले सो अवधि यो सङ्घीय संरचना हुनुभन्दा अगाडिको कुरो म गर्दैछु, त्यतिखेरैदेखि उहाँहरूलाई चाहिँ सहयोग गरेर चाहिँ अहिलेको यो अवस्थामा पुगेको हो।
हजुर हजुर।
तर अहिले आएर चाहिँ जुन किसिमको यो क्षति हुन पुग्यो र अहिले जुन हाम्रो सङ्घीय संरचना पनि छ, अब अहिले गर्दाखेरि हाम्रो डाइरेक्ट त्यहाँसम्मको पहुँच छैन। अब अहिले प्रदेश सरकारबाट चाहिँ त्यसलाई चाहिँ हेर्नु त हेरिँदै पनि छ र तर त्यो भन्दैमा चाहिँ हामी पन्छिने कुरो पनि आउँदैन र केन्द्रको पनि एउटा आफ्नो किसिमको भूमिका हुन्छ, किनकि नेपालका सम्पूर्ण मत्स्यपालक कृषकहरूलाई हेर्ने जिम्मेवारी हामीहरूले लिएका पनि छौँ, चाहे त्यो प्रादेशिक स्तरबाट हेरिराखेको भए तापनि या सङ्घीय स्थानीय तहबाट हेरिराखिएको भए पनि हाम्रो पनि आफ्नो दायित्व छ।
हजुर, एकदमै। हजुर, एकदम। हजुर।
र यसको क्षतिको विवरण जुन किसिमले त्यहाँ भयो त्यसको लगत्तै मैले केही केही विवरणहरू पनि यहाँबाट मैले माग गरेको थिएँ र निकालेको ल्याएको पनि थिएँ, जस्तै यहाँबाट सम्पर्क गरेर अहिले मेरो प्रत्यक्ष प्रदेशसँग सम्पर्क नभए तापनि प्रदेशको पनि आफ्नै विडम्बना छ।
हजुर।
हेर्नुहोस्, प्रदेश र स्थानीय तहको, किनकि मत्स्य पालनतर्फका प्राविधिक जनशक्तिहरू त्यो ठाउँमा
हजुर
पर्याप्त छैन, जसले गर्दाखेरि तुरुन्तै यो किसिमलाई चाहिँ एड्रेस हुने किसिमको चाहिँ भइहाल्ला भन्न पनि नसकिने अवस्था छ। र अहिले त झन् हामी यो किसिमले सम्बन्ध विच्छेद जस्तै भएको छ त्यहाँनिर, किनभने ट्रान्सपोर्टेसनको कुनै उनै छैन।
हजुर हजुर।
इभन म पनि अहिले चाहेर पनि म त्यहाँ पुग्न सकिरहेको अवस्था छैन। र अब अहिले हेर्दाखेरि त्यहाँ चाहिँ अरबौंको क्षति भएको छ, जस्तो कि रेस्टुरेन्ट, घर, रेसवे, पोखरी र त्यहाँ भएका माछा, इभेन मानवीय क्षति पनि त्यहाँ हुन पुगेको छ।
हजुर। माछा भएको छ।
र अब मेरो तथ्याङ्क अनुसार चाहिँ करिब त्यहाँ 12-13 जना किसानहरू हुनुहुन्थ्यो। त्यहाँ 12 जना त प्रत्यक्ष हेलम्बुमा मात्र हुनुहुन्थ्यो भने यता मेलम्चीमा 1-2 जना किसानहरू हुनुहुन्थ्यो।
प्रमुख सर, यो प्रसङ्गमा हामी फेरि पनि केन्द्रित हुनेछौँ। हामीसँग कोही दर्शक जोडिनु भएको छ।
हजुर
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म कृष्णबहादुर थापा, दोलखा।
हजुर, दोलखाबाट कृष्णहरि थापा।
कृष्णबहादुर थापा।
हजुर, कृष्णबहादुर थापा, भन्नुहोस् त सर, के छ यहाँको समस्या, जिज्ञासा के छ भन्नुहोस् त।
मलाई समस्या भन्दा नि अब यो मैले पोहोरदेखि पोखरी बनाएको थिएँ, अनि त्यसको अहिले कोरोनाको प्रभावले यो भन्दा अघिल्लो साल पनि बच्चा हाल्न पाइनँ मैले भुरा माछाको। अब अहिले पनि भुरा हाल्ने अवस्था खासै छैन। अनि त्यसको लागि फेरि मसँग केन्द्रीय मत्स्य केन्द्र बालाजुको नम्बर थियो, एउटा नम्बरमा कहिले पनि फोन उठ्दैन।
हजुर,
अनि त्योभन्दा अरू नम्बर पनि उपलब्ध हुन्छ कि भनेर मैले नम्बर गरेको, फोन गरेको।
नम्बर उपलब्धको लागि।
हजुर, नम्बर र त्यो भुरा कहिले कहिले वितरण हुन्छ भनेर हामीलाई आउँदाको लागि सजीकरण के के हुन्छ त्यो पनि।
ए ल हुन्छ, दुईवटा समस्या रहेछ तपाईँको, दुईवटा। ए हुन्छ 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 हुन्छ, टेलिभिजन हेर्दै रहनु होला है त, हामीसँग केन्द्रका प्रमुख नै हुनुहुन्छ आज।
हजुर, हस्।
हस्, धन्यवाद। प्रमुख सर, हामीलाई कृष्णबहादुर थापा दोलखाबाट उहाँले फोन गर्नुभएको छ।
हजुर
उहाँ किसान हुनुहुन्छ, माछा पालन व्यवसाय गर्दै आउनुभएको छ। विशेष त यो लकडाउन कोरोनाको समस्याको कारणले गर्दाखेरि उहाँ पनि प्रभावित हुनु पुग्नु भएको रहेछ। अब विशेष त उहाँको समस्या चाहिँ एउटा प्रशासनिक समस्यामा केन्द्रित हुनुभएको छ उहाँ, होइन? जस्तो केन्द्रमा चाहिँ बारम्बार प्राविधिक सहयोगको लागि होस् या जानकारी लिनको लागि होस्, फोन गर्दाखेरि फोनै नउठ्ने समस्या एउटा छ, होइन?
हजुर ए हजुर हजुर
त्यो एउटा समस्या रह्यो, यो यसलाई प्रष्टीकरण गरिदिनु होला। र अर्को समस्या चाहिँ भुरा हाल्ने समय कहिले हो र भुरा कसरी उपलब्ध हुन्छ त्यहाँबाट भनेर अर्को प्रश्न राख्नु भएको छ उहाँले।
हजुर, ठिक छ थापाजी, प्रश्नको लागि धन्यवाद।
हामीसँग छुट्टिसक्नु भएको छ उहाँले प्रश्न राखेर।
ए ल ठिक छ, म उहाँलाई राखिदिँदैछु।
हजुर
अब विशेष कारणले अब के हुन्छ भनेदेखि यो बुढापाटका कर्मचारीहरू कहिलेकाहीँ फिल्ड पोखरीमा गएको बेला परेको हुन सक्छ, यस्तो बेलामा नउठ्न सक्छ र उहाँहरूको मोबाइल नम्बर पनि तपाईँलाई हामी उपलब्ध गराउँला। अब अहिले नै मलाई ठ्याक्कै याद नभए पनि यो त्यहाँको नम्बर 4350833 भनेर चाहिँ जुन बुढा फाँटको छ, यो नम्बरलाई तपाईँले नोट गर्नुहोस्।
हजुर
अन्यथा तपाईँले अर्को म कहाँ आउने नम्बर 4350662 पनि सोझी सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि हामी अझ बुढा फाँटकै मान्छेको मोबाइल नम्बर पनि दिउँला, पछि तपाईँले फोन गर्नुभयो भने।
हजुर
र तपाईँलाई रह्यो यो भुराको समस्या, भुराको अहिले आवश्यकता रहेछ। तपाईँले वास्तवमा मेरो तपाईँको कुरोले चाहिँ मैले भुरा कसरी उपलब्ध हुन्छ भने जस्तो पनि लाग्यो।
हजुर
र यो लकडाउनको कारणले गर्दाखेरि हामीहरूले अघि नै पनि मैले भनिसकेँ कि हामीहरूले तयार भएको भुरा पनि हामीहरूले वितरण गर्न नसकिरहेको अवस्था थियो र अहिले लकडाउन खुलिसकेपछि पनि हामीहरूले सामाजिक दूरी कायम गर्दै चाहिँ भुराहरू चाहिँ वितरण गर्न थालिसकेका छौँ। र अब यो लटको एउटा जुन अगाडिको लटको भुराहरू थिए त्यो भुरा हामीहरूले अहिले बिक्री वितरण गरिसकेको अवस्था छ। किनकि यो केन्द्रीय कार्यालय जुन छ माछाको, यहाँभित्र एउटा बालाजु फार्म पनि रहेको छ, जसले चाहिँ भुराहरू चाहिँ त्यहाँ उत्पादन नगरे पनि यही सिन्धुपाल्चोक, दोलखा र यो काठमाडौँ, भक्तपुर, ललितपुरका किसानहरूलाई मध्यनजर गरेर चाहिँ हामीहरूले तराईतिरबाट चाहिँ माछाका मसिना भुराहरू ल्याएर यहाँ हुर्क्याएर चाहिँ हामी वितरण गर्ने गरेका छौँ र त्यो भुरा सकिसकेको छ।
हजुर
र अब हामीहरूले अर्को नेक्स्ट उस पनि ल्याएर राखिसकेका छौँ र तपाईँलाई सर्वविदितै छ, यो पनि हामीहरूले यहाँ पनि यहाँका हाम्रा साथीहरूले पनि समय यो लकडाउनकै कारणले चाहिँ समयमा चाहिँ तराई जान नसक्दाखेरि चाहिँ त्यो भुराहरू पनि कति आउन पनि नसकिरहेको अवस्था थियो र अब चाहिँ हामीहरूले त्यसलाई म्यानेज गर्दै गइरहेका छौँ।
हजुर
अब करिब करिब 20 दिनमा चाहिँ यहाँ चाहिँ भुरा तयार हुने चाहिँ मैले साथीहरूबाट जानकारी पाएको छु र त्यो 20 दिनपछि चाहिँ अब भुरा वितरण सुरु हुन्छ यहाँबाट र त्यो बेलामा तपाईँले सम्पर्क गर्नुभयो भने अवश्य पनि भुरा प्राप्त गर्नुहुनेछ।
हजुर।
हस्, धन्यवाद।
पक्कै पनि प्रमुख सर, अब हामी पछिल्लो प्रसङ्गमै केन्द्रित रहने क्रममा हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार, तपाईँको शुभ नाम?
शिवजी कटोल। हजुर
श्रीहरि कटवाल,
हजुर शङ्करसभाबाट।
सङ्खुवा सभाबाट। ल भन्नुहोस् त।
हजुर तपाईँको चाहिँ मैले मुङ्ग्री माछा हाल्नलाई पोखरी चाडा खनेको थिएँ हजुर होइन।
हजुर,
अनि तपाईँको चाहिँ त्यसमा ढाडमा केही घाउका खतहरू होइन हजुर।
अह अह भन्नुहोस्। हजुर हजुर।
अनि तपाईँको चाहिँ ढाडका खतहरू अनि त्यसपछि त्यहाँ त्यो पोखरीमा कुन माछा हाल्दाखेरि अलिकति राम्रो होला भनेर हजुर कार्यक्रम हेर्दा हेर्दै फोन गरेको नि हजुर।
मुङ्ग्री माछा हाल्नको लागि चारवटा पोखरी खन्नुभएको छ यहाँले,
हजुर अहिले मुङ्ग्री माछा पनि हालेको छ
हाल्नुभएको छ। अँ
हजुर। त्यसमा अलिकति खटिरा ढाडमा धेरै खटिरा अनि हजुरको चाहिँ भुँडी सुकेर मर्ने प्रब्लम आइरहेको छ।
ए ए ए ए अब के गर्न सकिन्छ त्यसको उपाय यहाँले सोध्न खोज्नु भएको?
हजुर अर्को पनि हो। अन्त कुन माछा हाल्दा चाहिँ हाम्रो सङ्खुवासभा जिल्लामा चाहिँ राम्रो हुन्छ भनेर बुझ्नु खोजेको हजुर।
ल हुन्छ श्रीजी, कार्यक्रम हेर्दै रहनु होला, विज्ञसँग तपाईँको प्रश्नमा अवश्य नै राखिदिन्छु है। हस्, धन्यवाद। हामीलाई प्रमुख सर श्रीहरि कटवाल सङ्खुवा सभाबाट फोन गर्नुभएको थियो।
हजुर,
किसान हुनुहुन्छ उहाँ, उहाँले मुङ्ग्री माछा हालिरहनु भएको छ होइन, मुङ्ग्री माछाको व्यावसायिक रूपमा उहाँले पालन गरिरहनु भएको छ। चारवटा पोखरी उहाँले खन्नु भएको छ, तर समस्या उत्पन्न के भएको छ, मुङ्ग्री माछामा चाहिँ ढाडमा खटिरा आउने समस्या, पेट सुकेर मर्ने समस्या उत्पन्न भएको छ। यो समस्याको समाधान कसरी हुन सक्छ र यो सँगसँगै विशेष त सङ्खुवा सभा क्षेत्रमा चाहिँ कुन कुन प्रजातिको माछा उपयुक्त हुन्छ र मुङ्ग्री सँगसँगै संयुक्त रूपमा अरू कुन कुन माछा पालन गर्न सकिन्छ, उहाँको प्रश्न यो छ।
हस् त धन्यवाद। कटवालजी त गइसक्नु भयो होला, तर म यहाँ उहाँको जवाफ दिँदैछु।
पक्कै पनि। हजुर
र मुङ्ग्री माछा भन्नुभयो उहाँले, अब मैले चाहिँ अब यसमा चाहिँ म के भन्न चाहन्छु भने मुङ्ग्री माछा हामीले पालनको लागि सिफारिस गरिएको माछा होइन। सर्वप्रथम त म तपाईँलाई यो भन्न चाहन्छु कि यो माछा एक किसिमले हामी कहाँ ब्यान्ड छ। अहिलेसम्म सिफारिस नगर्नुको मतलब यो ब्यान्ड माछा हो होइन। त्यसैले गर्दा म योसँग आएका समस्याहरूलाई चाहिँ म एउटा आधिकारिक ठाउँमा मतलब बसेको, जिम्मेवार ठाउँमा बसेको हैसियतले मैले यसको समस्याका बारेमा केही पनि बोल्न चाहन्न, होइन?
मिलेन, टिका टिप्पणी गर्न मिलेन यसमा।
टिका टिप्पणी म गर्दिनँ, किनकि यो माछा त्यसै पनि ब्यान्ड माछा हो।
हजुर हजुर।
र अब तपाईँले अर्को कुरो के सोध्नुभयो भने अब यसमा आएको समस्या भोग्नु भएको छ तपाईँले, तर यो समस्या बारेमा म अहिले केही पनि, किनकि हामीले सिफारिसै गरेका छैनौँ। यो चाहिँ किसानको आफ्नो इच्छा अनुसार उहाँहरूले ल्याइराख्नु भएको छ, पालिराख्नु भएको छ, त्यसैले यसमा मैले भन्नु केही पनि छैन र इलिगल हो, होइन?
सो त इलिगल भयो।
र अर्को कुरो चाहिँ अब म सङ्खुवासभा क्षेत्रमा चाहिँ कुन माछा पालौँ, र म चाहिँ तपाईँलाई के भन्छु भने यो पहाडी क्षेत्र पनि हो, अब कटुवालजीको त्यो ठाउँ कस्तो छ होइन, अब एक किसिमले गर्दाखेरि सङ्खुवासभा करिब करिब गर्मी हुने ठाउँहरू पनि त्यहाँ धेरै छ, जहाँ चाहिँ पोखरीहरू खनिएको छन्, त्यो सायद अलिक खोज खोज पर्ने ठाउँहरू ज्यादा छन्।
हजुर हजुर।
र त्यो ठाउँमा चाहिँ विशेष गरी चाहिँ कमन कार्प र ग्रास कार्प पाल्नलाई चाहिँ म उहाँलाई सल्लाह दिन्छु। र तपाईँले यो कमन कार्प र ग्रास कार्प पाल्न सक्नुहुन्छ र सङ्खुवासभाको हुनुहुन्छ तपाईँ, तररा फार्मबाट चाहिँ तपाईँले यो कमन कार्प र ग्रास कार्पका भुराहरू लिएर जानुहोस् र तपाईँहरूले पाल्नुहोस्। अब यो प्रति कट्ठा अब रोपनीको हिसाब हुन्छ होइन, अब कट्ठाको अब 1 स्क्वायर मिटरमा करिब करिब अब हामीहरूले 2 देखि 3 वटासम्म राखेर पाल्न सक्छौँ, त्यो हिसाब गर्नुहोस् र तपाईँले चाहिँ कमन र ग्रास पाल्न चाहिँ तपाईँलाई म अनुरोध गर्छु। हवस्, धन्यवाद।
हुन्छ प्रमोद सर, किसानहरू जोडिने क्रम पनि जारी छ र व्यावसायिक रूपमा माछा पालनमा आबद्ध भएर काम गर्न चाहने युवाहरूको सङ्ख्या पनि बढ्ने क्रममा छ नेपालमा होइन। अब माछा पालन गरिरहँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, प्रविधि कस्तो छ, यावत विषयहरू छन्। अहिलेलाई भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, हामी सँगै रहनुहोला। हामी विश्रामपछि यहाँलाई पुनः जोड्नेछौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष रूपमा नेपालमा माछा पालन व्यवसाय, यसको व्यावसायिक सम्भावना, नेपालमा अवस्था के छ, किसानहरूले ध्यान दिनुपर्ने कुरा के के हुन्, यिनै विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई पनि छोटो व्यापारिक विश्राम। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी माछा पालन व्यवसाय गर्नुभन्दा अगाडि किसान दाजुभाइ तथा दिदीबहिनीहरूले ध्यान दिनुपर्ने कुरा र नेपालमा यसको सम्भावना कस्तो रहेको छ र प्रविधिमा रहेर आज हामी विशेष रूपमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग कुराकानीको लागि केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रका प्रमुख मत्स्य विकास अधिकृत एवं मत्स्य विशेषज्ञ प्रमोद कुमार रिजाल हुनुहुन्छ। यदि यहाँहरूमा पनि कुनै समस्या जिज्ञासा छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 222 01 54 222 मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ र कुराकानी गर्नको लागि प्रमोद कुमार रिजाल सर हामीसँग पुनः जोडिसक्नु भएको छ। प्रमोद सर, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर प्रमोद सर, हामी केही समय अगाडि एउटा प्रसङ्गमा थियौँ, सिन्धुपाल्चोकमा भएको समस्या र त्यो समस्यामा केन्द्रित रहेका थियौँ होइन। जस्तो सिन्धुपाल्चोक क्षेत्र आफैमा पनि ट्राउट माछाको लागि एउटा राम्रो सम्भावना भएको ठाउँ पनि हो र एग्रो टुरिज्मलाई यसले जोडेको ठाउँ पनि हो। किसानहरू त्यहाँ आबद्ध भएर काम गर्ने सिलसिलामा होइन यो प्राकृतिक प्रकोप आइपर्यो। अब त्यो उक्त ठाउँमा चाहिँ फेरि पुनः माछा पालन व्यवसाय अथवा विशेष त ट्राउटको लागि अब कतिको उपयुक्त हुन्छ, भौगोलिक हिसाबले चाहिँ कस्तो रहन्छ?
कुरो राम्रो कुरो गर्नुभएको छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि विशेष गरी ट्राउट माछा पालनको लागि हामीहरूले हेर्ने भनेको पानीको स्रोत हो होइन, र पानी मेलम्चीको पानी ट्राउट पालनको लागि उपयुक्त छ। त्यही पानी उपयोग गरेर चाहिँ बनाइएका रेसवेहरू यो प्राकृतिक प्रकोपले चाहिँ त्यसलाई चाहिँ क्षतिग्रस्त गर्यो। र अब खोलाको अवस्था के छ, त्यो ठाउँको अवस्था के छ, त्यो हेरिसकेपछि भनिने कुरा हो। तर पनि पानी त त्यहीँ छ, त्यसले विनाश गर्यो, त्यहाँ निर्माण भएका चाहिँ संरचनाहरू चाहिँ त्यसले बिगार्यो, तर त्यो संरचनाहरूलाई चाहिँ पुनः बनाउन चाहिँ अवश्य पनि सकिन्छ। र हामीहरूले जति पनि ट्राउटको लागि चाहिँ अहिले रेसवेहरू निर्माण गर्छौँ, यहाँहरूले देख्नु पनि भएको छ होला कि
हजुर
एक किसिमले कुनै पनि अरू बालीको लागि प्रयोग नहुने ठाउँलाई चाहिँ हामीहरूले पानीको स्रोत छ भने चाहिँ त्यहाँ चाहिँ रेसवे निर्माण गरेका छौँ, भिड पाखाहरूमा चाहिँ हामीहरूले निर्माण गरेका छौँ। तसर्थ अब पनि त्यो हुन्न भन्न चाहिँ कुरो आउँदैन, किनकि त्यो पानी त अविरल अहिले अब पछि पनि बगिरहेको छ। त्यो भनेपछि हामीहरूले प्रयोग गर्ने भनेको पानी हो र त्यो पानीको प्रयोग गरेर चाहिँ अब पनि पुनः हामीहरूले अलिकति भनौँ न एक किसिमले सुरक्षित ठाउँमा चाहिँ त्यो संरचनाहरू चाहिँ निर्माण गरेर चाहिँ ट्राउट पालनलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
हजुर। अब माछा पालन किसान पनि बढिरहेका छन्, यो सँगसँगै माछा पारखीहरू पनि उत्तिकै मात्रामा बढिरहेका छन् होइन। माछाको स्वाद लिने अथवा माछा खानको लागि विभिन्न ठाउँ जाने यो सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको अवस्थामा नेपालमा माछाको माग धान्न पनि कठिनाई भइरहेको अवस्था छ होइन। यो माग धान्न नसकेको कारणले गर्दाखेरि हामी भारतबाट चाहिँ आयात गरिरहेका छौँ माछा। नेपाल अब माछामा आत्मनिर्भर हुनुपर्ने बेला आएन र?
हजुर, अवश्य पनि। र म यहाँलाई के पनि भनौँ भनेदेखि विगतका वर्षहरूलाई केलाउँदाखेरि ज्यादा हामीहरूले अब पछाडि एकदम जानु पर्दैन, पछाडि जानु पर्दैन। विगत 15 वर्षलाई मात्र हेर्दाखेरि हामी एउटा कुरो के भन्न सक्छौँ भने हामी 7000 हेक्टर क्षेत्रमा माछा पोखरीमा मत्स्य पालन गरेर चाहिँ अगाडि बढिरहेका थियौँ भने अहिले हामीसँग 13,476 हेक्टर चाहिँ पोखरी चाहिँ निर्माण भइसकेको छ। र भनेपछि यो फड्को मारिएको मैले जस्ट उदाहरण मात्र दिन खोजेको हो।
हजुर
र त्यो बेलामा हामी 25-26 हजार मेट्रिक टन चाहिँ हामी उत्पादन 20-22 हजार मेट्रिक टन गर्थ्यौँ भने अहिले आएर चाहिँ हामीहरूले चाहिँ 97,000 भन्दा माथि करिब करिब 1 लाखको हाराहारीमा चाहिँ हामी उत्पादन अहिले मेट्रिक टन उत्पादन चाहिँ हामी गर्न समर्थ भइसकेका छौँ।
हजुर
तर यसको सँगसँगै जनसङ्ख्याको वृद्धिलाई पनि रोक्न सकिँदैन र हिजोको दिनमा उपभोक्ताहरू कम थिए, माछा उपभोग गर्ने समुदाय भनौँ जनसङ्ख्या भनौँ कम थियो भने अहिले माछा यति लोकप्रिय हुँदै गएको छ कि हरेक हाम्रा नेपालीको भान्सामा चाहिँ अहिले माछा पाक्ने अवस्था छ र माछामा फेरि आकर्षण पनि बढ्दै गइरहेको छ।
हजुर एकदमै।
र त्यसैले मैले एउटा कुरो म यहाँ मार्फत नै के भन्न चाहन्छु भने नेपाल सरकारले नै यसलाई चाहिँ एउटा प्राथमिकताको क्षेत्र या प्राथमिकताको कमोडिटीमा राखेर, प्राथमिकता बालीमा राखेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदै लिएर जानुपर्ने जरुरी देखेको छु मैले।
हजुर हजुर
र यो मेरो मात्र भनाइ होइन, यो त अब आम उपभोक्ताहरूको, आम नेपालीको चाहिँ यो छ होइन, र सरकारले पनि यसलाई चाहिँ यही रूपमा एड्रेस गर्न चाहिँ जरुरी देख्छु।
हजुर
र पक्कै पनि अब धेरै दिन छैन, अब 3-4 वर्षमा नै यसको यो यति लोकप्रिय हुँदै जानेछ कि अब अहिले यहाँले भनि पनि हाल्नुभयो कि विशेष गरी चाहिँ विदेशबाट फर्किएका युवा समुदायहरू जो छन् उनीहरूको आकर्षण चाहिँ माछाप्रति चाहिँ एकदम राम्रो देखिएको छ, एकदम सकारात्मक छ र उहाँहरू चाहिँ अहिले यो पेसामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानुभयो भने चाहिँ एउटा इन्टेन्सिभ फार्मिङको हिसाबमा चाहिँ उहाँहरू लागि पर्नु भएको देखिन्छ।
हजुर
र पक्कै पनि भोलिको दिनमा यसले यो रफ्तारमा यो विकास हुँदै गयो भने आज हामीहरूकोमा चाहिँ गत वर्षको मात्र तथ्याङ्क हेर्दाखेरि करिब 6000 मेट्रिक टन चाहिँ हामीहरूले भारतबाट चाहिँ यहाँ आएको देखिन्छ
हजुर
होइन, तर त्यो आएकोलाई मात्र हामी हेरिराखेका छौँ, गएको चिजको हामीहरूको रेकर्ड छैन। मैले पनि म यसो घुम्दाखेरि म हेरिराखेको छु 12 वर्षका चाहिँ 60% भन्दा बढी माछा चाहिँ अहिले भारत निकासी भइरहेको अवस्था पनि छ। र तर त्यो चाहिँ कस्तो छ भनेदेखि अहिले हाम्रो रेकर्डमा छैन, किनकि हाम्रो खुल्ला सिमाना छ र त्यो हिसाबले पनि त्यहाँ गइरहेको अवस्था छ। र म त यो भन्न चाहन्छु कि यो व्यवसाय आत्मनिर्भरतिर चाहिँ उन्मुख हुँदै गइरहेको छ, तर यसलाई चाहिँ एक किसिमले भन्ने हो भने नेपाल सरकारले चाहिँ विशेष प्रायोरिटी बालीमा राखेर चाहिँ हेर्न चाहिँ आवश्यक छ।
हजुर हजुर, यहाँले एकदमै महत्त्वपूर्ण विषयवस्तु उठान गर्नुभयो। जस्तो आएको रेकर्ड छ, गएको रेकर्ड छैन भन्नुभयो होइन।
हजुर
यसैमा पनि जाँदाखेरि पनि निर्यात हुँदाखेरि पनि विभिन्न खुला सिमाना नाकाको कारणले गर्दाखेरि त एउटा सहजता त होला, तर यो सँगसँगै जटिलता पनि उत्तिकै छन्। भारतले अवरोध गर्ने, निकासीमा अवरोध गर्ने त्यो समस्याहरू पनि यथावत छन्। अब यो नीतिगत रूपमा सुधार ल्याउनको लागि चाहिँ मत्स्य नीतिको आवश्यकता आजको दिनमा कतिको अपरिहार्य हो र यसमा कार्य र काम गर्नको लागि हजुर कसरी अगाडि बढ्नुपर्छ?
हजुर एकदम यो हजुर यो मत्स्य नीतिको एकदम समसामयिक कुरा उठाउनु तपाईँले। भर्खरै मात्र हामीले यसलाई चाहिँ मत्स्य नीति तयार गरेर चाहिँ बुझाइसकेको अवस्था छ र अहिले मात्र यो चाहिँ प्रदेशबाट चाहिँ प्रदेश स्तरबाट पनि विभिन्न स्टेक होल्डर्सहरू हुन्छन्, ती स्टेक होल्डर्सको चाहिँ राय सुझाव सहित चाहिँ यो चाहिँ हाम्रो मन्त्रालयमा अहिले प्राप्त भइसकेको छ र यो चाहिँ अब अगाडि बढ्ने चाहिँ सङ्घारमा छ र हामी आशा गरौँ मत्स्य नीति तुरुन्तै आउँछ होला।
हजुर, हुन्छ प्रमोद सर, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जाँदा जाँदै जो दाजुभाइ तथा दिदीबहिनीहरू होइन माछा पालन व्यवसाय गर्न चाहनुहुन्छ अथवा गर्दै आइरहनु भएको छ, उहाँहरूलाई यहाँको सल्लाह सुझाव के रहन्छ अन्तिममा?
म जो माछा पालनतिर चाहिँ भर्खर भर्खर आकर्षित हुँदै हुनुहुन्छ, इच्छा राख्नु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने ठिक छ, तपाईँहरू आकर्षणको केन्द्र चाहिँ यो माछा हो भने पनि सर्वप्रथम त तपाईँहरूले प्राविधिकसँग सरसल्लाह लिनुपर्छ र तपाईँहरूले जहाँ माछा पालन व्यवसाय सुरुवात गर्न गएको हो त्यो ठाउँलाई चाहिँ प्राविधिक दृष्टिकोणले त्यो ठाउँ माछा पाल्नको लागि उपयुक्त छ वा छैन भन्ने कुरो विशेष गरी प्राविधिकको राय अनुसार चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुपर्छ र यदि तपाईँहरू प्राविधिकको सल्लाह अनुसार चाहिँ अगाडि बढ्नुभयो भने निश्चय पनि त्यो तपाईँले सुरुवात गर्न खोजेको परियोजना सफल हुन्छ र तपाईँ सफल हुनुहुनेछ।
हजुर हुन्छ प्रमोद सर, धेरै कुराहरू गर्नुपर्ने थियो, समयको पाबन्दी छ।
म यही भन्न चाहन्छु।
हामी यहाँसँग अन्य श्रृङ्खलामा पनि पक्कै पनि जोडिने नै छौँ। आजलाई भने यहाँले हामीलाई समय दिनुभयो, किसानका समस्याहरू पनि हामीले सम्बोधन गऱ्यौँ पनि। यहाँलाई यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मलाई केही कुराहरू राख्न दिनुभयो यहाँको टिभी मार्फत, यहाँलाई पनि म धन्यवाद दिन्छु र सबैमा नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रका प्रमुख मत्स्य विकास अधिकृत एवं मत्स्य विशेषज्ञ प्रमोद कुमार रिजाल। आजलाई यति नै, भोलि नयाँ विषयवस्तु र फरक अतिथि र फरक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।